म भरतपुर जाने गाडी चाहिँ है 2 बजे यहाँ गाडी चाहिँ नारायणटारमा आउँछ भनेर चाहिँ बोलाएको थियो। र 2 बजेर पनि अहिले 2:30 हुन आँटिसक्यो, अहिलेसम्म गाडी आएको छैन है। अनि मैले फोन गरेर चाहिँ थर्काइदिएको थिएँ, 2 बजे बोलाएर अहिले पनि गाडी नआउने भनेर थर्काइदिएको थिएँ। अनि आयो आयो गाडी आइसक्यो आइसक्यो भनेर चाहिँ यहाँ भन्दैछ। अब गाडी आउँछ कि आउँदैन हेरौँ है त। कहाँ जाने गाडी भन्नुहुन्छ भने चाहिँ धरान जाने गाडी हो। भोलि बिहानको 6 बजे पुऱ्याउँछ धरान। अब धरान पुऱ्याउने हो कि कहाँ पुऱ्याउने एकचोटि हेरौँ। अनि के छ अनि यो गाडी आएको छैन, गाडी आइसकेपछि कुरा गरौँ है त।
त्यो कहाँनिर सुपलपुर त्यसको अगाडि
फाइनली गाडी म चाहिँ धरान जाने गाडी चढिसकेँ। भोलि बिहान 6, 6:30, 7 बजीतिर पुऱ्याउँछ होला गाडी।
कहाँ जाने रहेछ यो?
पहिला त यो गाडी थिएन नि होइन?
यो गाडी आएको ठ्याक्कै अब दसैँमा एक वर्ष।
एक वर्ष हो। पहिला म त अर्कै गाडीमा चढ्थेँ, डिलर गाडी, अनि फेरि वान प्लस भन्ने गाडी पनि थिएन पहिला त। वान प्लस भन्ने गाडी पनि थिएन त।
वान प्लस आएको त थुप्रो भयो मार्केटमा त।
हो र?
यो निक्लिएको चाहिँ एक वर्ष भयो। योभन्दा
पहिला पहिला निस्केको
पहिला निक्लिएको धरानबाट चलिरहेको थियो, काँकरभिट्टाबाट चलिरहेको थियो।
ल गाडी चाहिँ म चाहिँ यो बीको घ यहाँनिर बसिसकेको छु। यही होला भए त फेरि निकाल्दैन नि। अघि त होइन होइन भन्थ्यो त नि उहाँले त, यहाँ पल्लोमा चाहिँ हो भन्थ्यो मलाई त।
चल हेर्नु लेखेको छ नि। एक यो भयो होइन, यो तपाईँको कुन भयो? क र ख भयो, ग र ग भयो,
ख घको के छ बी, ए बीको घ थियो है, यो भने यही हो है।
बीको ग भयो होइन।
ल धन्यवाद।
स्टाफहरू कोही छैन यहाँ अहिले
अहिले सामान लिन गएको छ बाहिर, अहिले सामान लिएर आउँछ होला, त्यही भएर। यो झोला चाहिँ कहाँ राख्ने रहेछ?
माथि
अनि भेटिँदैन त हामी त नि।
यसमा चढेर उता
अनि भरे भोलि झर्दा फेरि झिक्नु चढ्यो नै।
अनि त्यो।
फाइनली गाइस हामी चाहिँ अहिले काठमाडौँ
तिम्रो ओठैमा जादु छ भन्छन्, तिम्रो आँखैमा गाजल छ भन्छन्।
गइरहेको अहिले चाहिँ सिमलगढी अनि कोटेश्वर हो होइन, कोटेश्वर
हौ तिम्रो ओठैमा जादु छ भन्छन्, तिम्रो आँखैमा गाजल छ भन्छन्।
चाहिँ हामी जाँदैछौँ। भोलि 6 बजे, बिहानको 6 बजे हामी पुऱ्याउने गाडी उहाँले
तिमीलाई धेरै माया गर्ने मन छ, तिमीसँगै जिउने मर्ने मन छ।
त्यही हो।
चाहे माया गर या नगर, चाहे माया गर या नगर, म त सधैँ तिमीलाई माया गरिरहन्छु, म त सधैँ तिमीलाई माया गरिरहन्छु।
मेरो गाडी अनि हामी कोटेश्वर गाडी एकदमै सिट एकदमै राम्रो रहेछ। तपाईँलाई म देखाइहाल्छु। एकदमै राम्रो सिट छ होइन। अब हेर्नुहुन्छ भने एकदमै मैले तपाईँलाई देखाएको छु, एकदमै राम्रो होइन। सट्टा सिटहरू एकदमै राम्रो छ, अब दामी छ भनौँ न। बस्नुलाई आनन्द, अब सुत्नलाई पनि आनन्द छ है, त्यस्तो सिट हो। अनि यता चाहिँ मेरो एउटा यो ब्याग, यता मेरो एउटा ब्याग राखेको छु, अर्को ब्याग मेरो माथि बाँडा छ। त्यही हो। अनि आज चाहिँ भनौँ न अब यो डे हो, तर हामी चाहिँ राति नाइट हुँदै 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 अब जाँदैछौँ। अनि भोलि धरान पुग्छौँ। धरानको सबै भिडियो म तपाईँलाई पूर्ण रूपमा जाँदैछु, देखाउनेछु, सबैले हेर्नु होला है। यो गाडीको विशेषता भनेको चाहिँ एकदमै सिट पनि आनन्दको। अनि अहिले एकदमै गर्मी महिना हो, तर पनि एकदम माथि एसी तपाईँ देख्नुहुन्छ, माथि एसी छ जुन है, यो एसी छ हो, एकदमै शीतल, जुन माथिबाट आएको एकदमै शीतल, गर्मी नहुने रहेछ, एकदमै राम्रो हुने रहेछ होइन, त्यस्तो रहेछ। एकदमै यो वान प्लस गाडी भनेको चाहिँ एकदम वान गाडीहरूमध्ये एकदमै टप गाडी वान प्लस गाडी। यो मैले गाडीमा चाहिँ आज धरानसम्मको यात्रा हुँदै हुँदै म गाउँ जाँदैछु है त। सबै के कस्तो हुन्छ सबै म दृश्यहरू देखाउनेछु। मेरो यात्रा कसरी टुङ्गिन्छ, कस्तो हुन्छ, सबै यात्रा देखाउनेछु है त। सबैले वाचिङ भिडियो है। यो चाहिँ सिमकुलेको दृश्य हो, तपाईँ देख्दै हुनुहुन्छ सिमकुले दृश्य बल
सँगसँगै हामी बाँचौँला, सँगै मरौँला, अरुण नदी सँगै सँगै तरौँला। सँगसँगै हामी बाँचौँला, सँगै मरौँला।
अब धेरै वर्षपछि गाउँ जाँदैछु। अनि अब यो अब सबैजनाले यो किनबेच होइन गाडीमा अब हुन्छ नि, किनबेच भइरहेको हुन्छ, त्यो भएको कारणले गर्दा अनि अब यहाँ आउँछ। तर मेरो चाहिँ फुल प्याक छ है, झोला एकदमै फुल प्याक छ, बोकेर लाने पनि भएन यहाँदेखि होइन, धरानदेखि पाइहालिन्छ प्रशस्त मात्रामा। यहीँबाट किनेर सबै कुरा काठमाडौँबाट किनेर लाँदा त अब त्यो भारीमाथि भारी है, यति भारी छ कि अब त्यो भन्नै सकिँदैन क्या, त्यस्तो भारी छ। त्यही भएर अब सकिँदैन है, त्यही भएर चाहिँ हो है यो भिडियो। अब तपाईँले मेरो 2 दिनको यात्रा अथवा 3 दिनको यात्रा हुन्छ होला, सबै हेर्नुहोस् ल। ल है त गाइज, बाई बाई। यो खाजा खाने टाइम रहेछ, अहिले 5 बजिसकेको छ। खाजा खानुको लागि निस्केको बाहिर, पानी पनि आइरहेको छ है। अनि यो हाम्रो बस्ती है, बस्ती। गाडीबाट झरी समाचार है त। काठमाडौँबाट अहिले यो जुन बस बिसाउने भन्छ जुन होइन, यात्री बस खाजा खाने घर हो, त्यो ठाउँमा आइपुगेको छ। अनि गाडी चाहिँ वान प्लस भन्ने गाडीमा, वान प्लस भन्ने गाडीमा चढेर चाहिँ आएको छ। यहाँको वातावरण चाहिँ एकदम शीतल राम्रो रहेछ, त्यसैले मैले यहाँको यसो खिचौँ न होइन, भिडियो बनाऊ भनेर सट्टा बनाएको, एकदम सुन्दर चाहिँ सट्टा देख्दो रहेछ। बाटो धुवा धुलो होइन, टिप्परहरू गइरहेको छ, एकदम बाटो धुलो धुवा रहेछ, त्यही पनि राम्रो लाग्छ। अब यो बर्खा मासमा एकदमै राम्रो गाडी आउने जाने क्रम भइरहेको छ। अरू त के भन्नु। अनि मेरो पूर्ण यात्रा धरान, त्यस पछाडि भोजपुर, दुईवटा गाडी हुन्छ अलरेडी है। त्यो गाडीमा तपाईँलाई देखाउनेछु। गाडीबाट झऱ्यो भने ठ्याक्कै खाना खाने टाइम भएको छ। अहिले लगभग 9:30 भइसकेको छ यो रातिको भनौँ न। सबै खाना खान बाहिर आएको छु, खाना खाइसकेपछि म चाहिँ खाना खाइसकेपछि अहिले बाहिर निस्किरहेको छु। यो रातिको यो भ्यू, यो सिन हो, एकदमै अन्धकार छ। अब केही समयपछि हामी फेरि यी दुईवटा गाडीको बिचमा छ नि, त्यो एउटा गाडी चाहिँ हाम्रो हो, भनेको धरानसम्म जाने गाडी हो। त्यसपछि हामी उतै जान्छौँ। एकदमै ज्याङ्गो ज्याङ्गो गाडी छ। अनि यताबाट आउँछ गाडी है, राति उताबाट आउँछ, अनि फेरि हामी त्यता जान्छौँ। फाइनली गाइस यही हो, म थोरै थोरै क्लिपहरू देखाएर खिच्नेछु अनि के कसो हुन्छ सबै म भिडियो देखाउनेछु है त। ल सबै खाना खान गइसकेको छ, गाडीमा कोही छैन, सिटहरू मात्रै छ। एकदमै सिट यस्तो दामी सिट छ, यो बत्ती बलेको पुरा रातो देखिरहेको छ है गाडी, एकदमै रातो न रातो देखिरहेको छ। सबै अहिले खाना खान झरिसकेको छ। त्यही हो, हेर्नुहोस् गाइस है, सबै खाना खान झरिसक्यो। मैले खाना खाइवरी निस्केको छु, तपाईँलाई मैले भिडियो देखाइरहेको छु। एकदमै बत्ती बलेको रातो देखिरहेको छ नि होइन, यो चाहिँ बत्ती बलेकोले। अनि यो सबै यहाँ सुविधा छ, एकदमै राम्रो सुविधा छ है त। फाइनली गाइस हामी यहाँ भोलि बिहानको 6-7 बजे धरान पुग्छौँ। अहिले रातिको 10 बजेको छ।
फाइनली गाइज म चाहिँ इटारी झरिसकेको छु। अब इटारीबाट फेरि भोजपुरको गाडी यो तपाईँ देखिसक्नु भएको छ मेरो पछाडि है, भोजपुर लेखेको छ नि, यो भोजपुर भन्ने जुन गाडी छ यो गाडीबाट म भोजपुर जानेछु। अलिक गाडी चाहिँ अब भने जस्तो पाइएन भनौँ न अब होइन, डाइरेक्ट भोजपुर गाडी पाइएन। अनि इटारी झऱ्यो, इटारी झरिसकेपछि अब त्यसपछि फेरि भोजपुर गाडी टिकट काटेर फेरि भोजपुर जानेछु। अनि सबै कुरामा अब देखाउँदै जानेछु। मौसम चाहिँ पानी आउला आउला जस्तो भइरहेछ। यो चाहिँ इटारी हो, इटारीको दृश्य सबै इटारीको दृश्यहरू हो। इटारीको यो एउटा भनौँ न सानो गाडी पार्किङ हो। गाडी पार्किङमा अनि के कस्तो हुन्छ सबै होइन म भ्लगमा टोटली देखाउँछु है त।
कहाँ हो दाइ? कहाँ हुनुहुन्छ दाइ? ए कहाँ हुनुहुन्छ?
कहाँ कहाँ के के भन्ने कुरा हो। यहाँनिर पनि एकदमै होइन अब गाडी एकदमै हेर्नुहोस् बबल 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 छ।
ए म आइहालेँ त्यहाँ।
ल हाम्रो एकदमै ह्यान्डसम दाइ है,
उता सरको पनि।
ह्यान्डसम दाइ।
तिमी कहाँ जानु उयो बस्छु?
म भोजपुर जाने हो, हिले भन्दासम्म मात्रै हो, हिले भन्दा मात्रै हो।
त्यसो भन्छ
मलाई मैले टिकट काटेको महँगो, हिले भन्दासम्मको पनि 900 काट्छ अनि
हजुर त नि 900 काट्थ्यो।
तपाईँ जस्तो मान्छे भएर अलिकति होइन मिलाउनु पर्छ नि होइन।
अघि तिमीलाई मैले सोधेको तिमीले जाँदैन अब तिमी उता अर्कोले लग्यो के
होइन मिलाउनु न, के छ त, मिलाउनु सक्नुहुन्छ 800 मिलाउनु त ल, कता आउँछ नि। अनि दाइ पनि हो नि, मेरो भ्लग छ,
उहाँ गुरुको पनि यो भिडियो हाल्थेँ।
भरे हेरिदिनु ल। हाई मेरो भ्लगमा तपाईँलाई स्वागत छ, welcome छ है।
म भाइ दाइ चाहिँ फेरि यहाँको एकदम ऊ।
यहाँको सबै ह्यान्डल गर्ने क्या हो, को को आयो को को गयो भनेर। Hello guys, back to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यो यसो थोरै पहाडको जुन भ्यू छ होइन देखाइरहेको छु। अनि खाना खाइवरी बाहिर निस्केको, खानाको भिडियो चाहिँ मैले बनाइनँ। अब खाना नखाएको भिडियो भए पनि अब सट्टा मैले होइन थोरै लिने कोसिस गरिरहेको छु। एकदम मौसम चाहिँ एकदमै धुम्म छ है, अहिले बर्खा मासको समय पनि हो, त्यसै धुम्म छ। के कसो छ सबै म भिडियो तपाईँलाई मेरो पछाडि गाडी भएको छ यता। म भोजपुर जाने गाडी चाहिँ है गाइज है, यो गाडीमा म इटारीबाट चढेर आएको थिएँ, भोजपुर जाने गाडी हो। यो गाडीमा सट्टा चढेर अब जानेछौँ। अब आज भोजपुर पुगिन्छ या पुगिँदैन, गाउँ पुगिन्छ या पुगिँदैन, त्यो विषयमा म सबै भिडियो तपाईँलाई कैद गर्नेछु, सबै हेर्नु होला है त। मेरो नयाँ भ्लग है त। फाइनली गाइज म चाहिँ हिले भन्ज्याङ आइपुगिसकेको छु। यो चाहिँ हिले भन्ज्याङ भन्छ। जुन भोजपुर चढ्ने गाडी चाहिँ जुन धरान होइन इटारी जहाँबाट चढे पनि यो ठाउँमा ओह्राल्ने गर्छ। अनि त्यसपछि चाहिँ हामी जाने बाटो भनेको उता हो, जुन पर साइड देख्छ त्यता जाने हो। अनि यता गयो भने फेरि भोजपुर जिल्लै पर्छ है, यता चाहिँ उता जान्छ। यहाँबाट चाहिँ हाम्रो गाउँ छुट्टिन्छ। यसरी चाहिँ अब भनौँ न तराईदेखि चढेर आएको गाडी चाहिँ यहाँ विश्राम गरेर अनि आफ्नो आफ्नो ठाउँमा जान्छौँ। यो दृश्य चाहिँ एकदमै पहिला एकदमै सुन्दर थियो र अहिले पनि सुन्दर छ। अनि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ। पक्कै हजुर देखिसक्नु भएको छ। यो चाहिँ हिले भन्ज्याङ, जुन भोजपुर सेम्सीलाई हिले भन्ज्याङ भन्छ। हिले भन्ज्याङमा झर्नुपर्छ हामीले। हिले भन्ज्याङमा झरिसकेपछि अनि आफ्नो गाउँ जाने बाटो छ। यो गाउँ जाने बाटो गाडी 3 बजे छ अरे। म गाडी जम्मा जम्मी भनौँ न काठमाडौँबाट एउटा, धरानबाट एउटा, त्यस्तै गरी अनि यहाँ हिले भन्ज्याङबाट एउटा, तिनवटा गाडी जम्मा जम्मी तिनवटा गाडी चढेर चाहिँ हामी अहिले हेलौँचातर्फ जानेछौँ। धेरै टाढा भनौँ न होइन, अब धेरै टाढा 3 दिनको यात्रा गरेर चाहिँ हामी गाउँ पुग्छौँ, गाउँ पुगिन्छ भनौँ। यस्तो छ यहाँको परिवेश हेर्ने भने होइन, त्यही छ, सबै ठिकै छ, राम्रै छ। गाडी कुदाउनलाई 1 घन्टा 2 घन्टा लाग्छ भनिरहेको छ, अब कति लाग्छ हेरौँ होइन, के हुन्छ हेरौँ।